सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी स्थित सेती अस्पतालको सर्जरी वार्डको 4 नम्बर बेडमा पुग्दा एकजना दृष्टिविहीन भेटिन्छन्। ती हुन् चैत 23 गते सेती अस्पताल भर्ना भएका बैतडीको सिल्लेगडाका बहादुर भाट। उहाँकी धर्मपत्नी गोमती पनि चैत 23 गते यता सेती अस्पतालमै हुनुहुन्छ। पेटमा काठले चोट लागेपछि निजी क्लिनिकमा उपचार गराउँदा पनि निको नभएपछि गोमती गम्भीर अवस्थाका श्रीमानलाई लिएर सेती अस्पताल पुग्नु भएको थियो। चिकित्सकले आन्द्राको शल्यक्रिया गरी करिब 23 दिनसम्म आइसियुमा राखेका भाटलाई उपचार खर्च बापत सामाजिक सेवा इकाईले दिएको 10,000 प्रदान गरे पनि आइसियु खर्च तिर्न नसक्ने भन्दै डिस्चार्ज गरिदिन अस्पताललाई आग्रह गरिएको थियो। तर अस्पतालले आइसियु बापतको 50,000 बढी रकम मिनाहा गरिदियो भने डाक्टर, कर्मचारी र नर्सहरूले रकम संकलन गरी भाट दम्पतिलाई सहयोग गरेका थिए। दुर्भाग्य भाटको उपचारकै क्रममा उता उहाँका बुवाले भने संसार छोडेर हिँडिसक्नु भएको छ। मर्ने बेला बुवाको मुखसम्म हेर्न नपाएकोमा दुखित भए पनि बाध्यताले भाट दम्पति अहिले पनि अस्पतालकै शैयामा छन्।
एक्कासी यिनीहरू पेसाब बन्द भयो, पेसाब बन्द भयो। अब म गएर मेडिकलमा गएर ठिक भएन, थोडा थोडा खर्चमा पनि लाग्यो। अपरेसन भयो यहाँ आउँदाखेरि यहाँ इमर्जेन्सीमा यो पहिले अपरेसन भयो, कसै कमजोर छन् भनेर आइसीमा राख्यो। आइसीबाट 5 दिनपछि आइसीबाट यो होस पनि आयो, धेरै राम्रो भयो, बाहिर निकाल्यो। बाहिर पोस्ट बेड यही बेडमा राख्यो। यहाँमा राखेपछि 4 दिनपछि यिनलाई त धेरै समस्या देखियो। यो फोक्सामा पानी भरियो भनेर यो पुरा सुन्निनु पस्यो। सुन्निँदाखेरि आज फेरि आइसीमा राख्यो। कति यो खर्च जति हुन्थ्यो भइगयो। मेरो सम्पत्ति पनि लास्ट यो 16-17 दिनपछि त मेरो सम्पत्ति सब सिद्धियो। मैले भने कि डाक्टर दाइ, दाइ म त अब के गर्न सक्ने होइन, म त अब आइसीको बिल पनि तिर्न सक्दैन, अन्धा मान्छे, अनि कहिले घरबाट यो सहयोग पाउने कि यो कागजपत्र पनि केही बनाएको थिएन अरे भने डाक्टर दाइले पनि 8-9 दिन निःशुल्क गरिदिया हो, निःशुल्क गरिदिया। सबै दाइको प्रगति होस् भन्ने नमाना छ कि मेरो।
आगोमा पोलेको हरियो गहुँ खाने बेला बाला समेत खाइएपछि गम्भीर भएका बझाङको मस्टा गाउँपालिकाका केदारपुरीको पनि शल्यक्रिया भएको छ। बाला पेटमा अड्किएर शरीरभरि संक्रमण फैलिएपछि चिकित्सकले उहाँको पेट चिरेर गहुँको बाला निकालेपछि अहिले पुरीको अवस्था सामान्य हुँदै गएको छ। बेहोस अवस्थामा अस्पताल पुर्याइएका पुरी अहिले स्वस्थ हुँदै जानुभएको छ भने आफूले नयाँ जीवन पाएको भन्दै पुरी डाक्टरलाई भगवानको संज्ञा दिनुहुन्छ।
आएर डाक्टरसँग सल्लाह लिएँ, सल्लाह लिएँ डाक्टर साहबले एकछिनपछि गर्नु होला भने अपरेसन गर्नुभयो। त्यही भएर पेटबाट निकाल्यो मेरो यति लामो गाउँको बालो आन्द्रामा घुसेको रहेछ, वाल पारेको रहेछ, पुरा देखायो डाक्टर साहबले। त्यही भएर मेरो आधा घन्टा एक घन्टापछि होस आएँ। त्यो भगवान् मेरो लागि त देवता हो नि त हजुर। धेरै राम्रो बुवा सरी बुवा जन्माउने बुवाले यति मलाई दिनु भएन, भगवान् हुन् मेरो लागि देवता हुन्।
बैतडीका भाट दम्पति र बझाङका पुरी प्रतिनिधि पात्र भए पनि सेती अस्पतालले सामान्य तथा जटिल अवस्थाका गरी बितेको 10 महिनामा 4166 जनाको शल्यक्रिया गरिसकेको छ। अस्पतालका अनुसार चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म हाड जोड्ने र सामान्य शल्यक्रिया गरी 10 महिनामा 4166 बिरामीको सफल शल्यक्रिया गरिएको हो, जुन संख्या निकै उच्च भएको दावी गरिएको छ। आन्द्राको शल्यक्रियामा संलग्न कन्सल्टेन्ट सर्जन डाक्टर सुरेन्द्र बस्नेत।
अब यो हाम्रो चाहिँ जेनरल ओटी भन्छौँ। जेनरल ओटीमा यहाँ चाहिँ हाम्रो जेनरल सर्जरीको, अर्थोपेडिक भने हाड जोड्ने सम्बन्धी र इएनटी नाक कान घाँटीको अपरेसनहरू हुन्छ। यहाँ हप्ताको 2 दिन जेनरल सर्जरीको, 2 दिन अर्थोपेडिक र 2 दिन इएनटीको अपरेसन हुन्छ। यो श्रावणदेखि यतातिर हाम्रो चाहिँ टोटल 4166वटा मेजर र माइनर अपरेसनहरू भएको हाम्रो रेकर्डमा अहिले भर्खर देखिएको छ होइन। भनेको अब यो भनेको धेरै नै नम्बर हो। यति चाहिँ सायद यो अञ्चल अस्पताल लेभलमा नेपालभरिमै सबभन्दा धेरै अपरेसन गर्ने ठाउँ चाहिँ अपरेसन हुने सेवा दिने यो सर्जरी सम्बन्धी चाहिँ यो सेती अञ्चल अस्पताल नै हो। यसको दुई तिनवटा कारणहरू पनि छन्। एउटा कारण चाहिँ के भन्दाखेरि यो 7 नम्बर प्रदेश अलि सुदूरपश्चिम प्रदेशमा जुन 28 लाखभन्दा बढी जनसङ्ख्या छन्, तिनीहरूको अपरेसन हुने ठाउँ सरकारी स्तरमा भनेको यो सेती अञ्चल अस्पताल मात्रै हो। योभन्दा बाहिर सर्जनहरूको दरबन्दी भए पनि कुनै पनि सर्जन अहिलेको अवस्था पनि वर्तमान आजको दिनसम्म पनि एकजना पनि सर्जन चाहिँ अरू हस्पिटलहरूमा काम गरेको अवस्था छैन, दरबन्दी पुरै रिक्त छ।
सेती अस्पतालले अहिले अत्याधुनिक दूरबीन पद्धतिबाट एपेन्डिसाइटको शल्यक्रिया गर्दै आएको छ भने हाड जोर्नी, हर्निया, आन्द्रामा प्वाल परेको लगायतका समस्याको शल्यक्रिया पनि गर्दै आएको छ। बाहिर निकै महँगो पर्ने भए पनि सेती अस्पतालले न्यून शुल्कमा शल्यक्रिया सेवा दिँदै आएको छ। फेरि एकपटक सेती अस्पतालका कन्सल्टेन्ट डाक्टर बस्नेत।
त्यो भौतिक कुराहरू अर्कै होलान्, तर जुन चाहिँ भित्र कोर मेकानिकल कुराहरू छन् त्यो दिने सेवा सुविधामा चाहिँ कुनै पनि कमी छैन। सरकारी अस्पताल यहाँ बाहिर सुविधा सम्पन्न अस्पतालभन्दा भौतिक अवस्थामा पनि र यहाँको जनशक्तिकोमा पनि यो सरकारी अस्पताल नै अब्बल छ। शुल्कमा त अब कुनै उनै छैन। अब हिजो अस्ति मात्रै एउटा अपरेसन भएको छ यहाँ अर्थोको, अनि ठुलो अपरेसन भएको छ, त्यो चाहिँ बाहिर प्राइभेट हस्पिटलमा 90,000 रुपियाँ भनेको अपरेसन। हाम्रो सबभन्दा महँगो अपरेसन भनेको 3500मा हुन्छ। जति ठुलो अपरेसन पनि हाम्रो सामान्यतया यहाँ माइनर अपरेसनहरू 350 रुपियाँमा हुन्छ। बेहोस पारेर गर्नुपर्ने अपरेसनहरू सानो अपरेसनहरू 1500, ढाडमा सुई लगाएर गर्नुपर्ने अपरेसनहरू 2500 र पुरै बेहोस पारेर सबभन्दा ठुलो अपरेसनको चार्ज भनेको 3500 रुपियाँ मात्रै हो।
अस्पतालले शल्यक्रियातर्फ निकै स्तरीय सेवा दिए पनि समग्रमा अस्पतालको सेवा सुधार हुन सकेको छैन। व्यवस्थापकीय पक्ष दरिलो नहुँदा र बाह्य हस्तक्षेप बढ्दै जाँदा समस्या खेप्दै आएको छ। प्रदेश सरकारमा अस्पताल आएपछि पनि सुधारका लागि पर्याप्त प्रयास समेत हुन सकेका छैनन्। अर्कोतर्फ उपचारका क्रममा हुने लापरवाहीले पनि अस्पतालको सेवामाथि पटक पटक प्रश्न खडा हुँदै आएको छ। व्यवस्थापकीय पक्षलाई अब्बल बनाउन सकियो र चाप अनुसार जनशक्ति, उपकरण र शय्या थप भए 28 लाख प्रदेशवासीका लागि सेती अञ्चल अस्पताल वरदान साबित हुन सक्छ।